सेप्टेम्बर 8 तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यी झोलेलाई कुट्न नथालिकन, लखेट्न नथालिकन देश जोगिँदैन। यी त विदेशीका एजेन्ट हुन् नि। एकै दिन 15-20 लाख आइदिनुहोस् त, त्यही दिन बङ्गलादेश भइहाल्छ, त्यही दिन श्रीलङ्का भइहाल्छ नि। कोही 17,000का अपराधी, कोही महाकाली खाने अपराधी, कोही गिरिबन्धु खाने अपराधी, कोही यति खाने अपराधी, कोही ओम्नी खाने अपराधी। अपराधीको देश कब्जामा बसेका कारणले युवा जुन जागे यसलाई प्रोत्साहन गर्नुपर्छ, यसलाई हौसला पनि दिनुपर्छ, यसलाई सहयोग पनि दिनु। अब बुढाखाडा नेताबाट केही हुँदैन।
अन्तत सेप्टेम्बर 8 मा के हुन्छ? हामीसँग संवादका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। सर्वप्रथम स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सेप्टेम्बर 8 तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरेँ।
अब मैले पनि सुने, मैले समर्थन गरेँ र अब वास्तवमा युवा जागेका हुन् भने र यो जुन सामाजिक सञ्जाल बन्द गरेकोबाट प्रभावित हरेक ग्रुपको मान्छे प्रभावित छ। त्यो भर्खरको युवा उसले सामाजिक सञ्जाल प्रयोग गर्न पाएन, अलिकति बढीको माथिको व्यावसायिक मान्छे व्यवसायमा असर गरो, बुढाबुढी मान्छे विदेशमा भएको छोरालाई कुरो गर्न पाएन, खाडीमा भएको लोग्नेसँग श्रीमतीले यहाँ कुरो गर्न पाइन। घर घर प्रभावित छ यसले, कुनै क्षेत्र वर्ग मात्रै प्रभावित होइन। विद्यार्थी प्रभावित भयो, उसले गुगलबाट तपाईँको त्यसका पाठ्य सामग्रीहरू पढ्न पाएन, अनि एकले अर्कालाई पठाउन पाएन। अहिले त सबभन्दा सजिलो त मेसेन्जर र वाट्सएप थियो, वाट्सएपमा त फाइलका फाइल जान्थे। र यो जुन पाइरहेको सुविधा जुन बन्द गरो सरकारले, त्यसबाट प्रभावित हरेक मान्छे भोलि तपाईँको बानेश्वरमा सोमबार 23 गते आए भनेदेखि त यो त असङ्गठित विद्रोह पनि हुनसक्छ। किन युवालाई जम्मै थाहा छ भ्रष्टाचार गरेका छन्, व्यतिथि छन्, यी अपराधिक जत्थाका मान्छे चाहिँ नेता भएर बसेका छ, ढाँट कुरो बाहेक एउटा पनि कुरो गर्दैनन्, झुट्टो साँचो कुरो कोही पनि गर्दैनन्, सब आफूले पकड बनाएर जनता लुट्न लागेका छन्। त्यो युवाले बुझेका छ। र युवा वास्तवमै जागेर भोलि दसौँ हजार युवा आए भने अब चाहिँ यो देश रहन्छ, भ्रष्टाचारीको ठेगान लाग्छ। र यसैले बढ्दा बढ्दै तपाईँको असङ्गठित विद्रोहमा बङ्गलादेश अथवा श्रीलङ्काको मोडलमा जान पनि सक्छ है यो। र मैले पनि भनेको छु, आउनुहोस् है, साथ गरौँ, अरू राजनीतिक पार्टीमा पनि जाउँ, अलि बुद्धिजीवीलाई पनि साथ लिएर जाउँ र जोस र होस दुइटै पुर्याउनु भयो भने मात्रै गन्तव्यमा पुग्छ। युवासित जोस हुन्छ, अलिकति चाहिँ पाको उमेरवाला मान्छेसित होस हुन्छ, होस र जोस मिल्यो भने अनि यसलाई चाहिँ के भने गन्तव्यमा पुर्याउन सकिन्छ। त्यसैले को हुनुहुन्छ थाहा छैन मलाई, अब भोलि त्यहाँ देखिएला कोही मान्छे, र उहाँहरू होस र जोस मिलाउनुहोस् है। हरेक तबका मान्छेलाई तपाईँ सामाजिक सञ्जाल हेरेर यो व्यवस्थाका विरोधी, भ्रष्टाचारका विरोधी बोलिरहेका मान्छेलाई समेट्नुहोस् न, बुद्धिजीवीका मान्छेलाई समेट्नुहोस् न, पेसा व्यवसायका मान्छेलाई समेट्नुहोस् न। त्यसैले यो चाहिँ नेपालको आवश्यकता हो, नभए देश सिद्धिँदैछ, हामी नेपाली जनताले दुःख पाउँदैछौँ। ती युवा जुन अहिले जेनजी ग्रुपले गराएको हो, उनीहरूको पनि अल्टिमेटली जाने त खाडी नै हो, जाने त विदेशै हो। अब यो देशमा के छैन भन्नुहोस् त? तर अयोग्य नेताका हातमा देश हालेर उनीहरूले जम्मै अपराधिक जत्था, नेपाली जनताले अपराधी नभइकन भोटै हाल्दैन, जम्मै अपराधी बाहेक कोही पनि छैनन्। अनि कोदो रोपेर धान फल्छ त फल्दैन, कोदो रोपेपछि कोदो फल्छ, अपराध रोपेपछि अपराध फल्छ। त्यसैले यो एकदम जरुरी हो, युवा जागे। अब युवा भोलि भन्नुहोस् न, एकै दिन 10-20 हजार युवा आयो भने यिनीहरूको ढ्याङ्ग्रोमा चाहिँ तपाईँको मुटुमा ढ्याङ्ग्रो ठोकिहाल्छ। एउटा खालि के हो भने यसलाई सुरुवात गरिदिने कोही मान्छे जरुरी थियो र त्यो चाहिँ काम युवाले गरे भने र त्यो उनीहरूसित त्यो सामाजिक सञ्जालदेखि लिएर मान्छे कसरी भेला गर्ने त्यो शक्ति छ उनीहरूसित, त्यो शक्ति लिएर आयो भने।
अहिले त टिकटक जस्तो सामाजिक सञ्जाल लाइभ बसेर हजारौँ सङ्ख्यामा त्यहाँ व्यक्तित्वहरू जोडिरहेका हुन्छन्, त्यहाँबाट पनि एक किसिमको यस्तो आह्वान गरिरहेका छन् युवाले, हरेक युवाले, तर कुनै पनि पहिचान नदिइकन अब चाहिँ हामी माइतीघर मण्डलादेखि बानेश्वर पुग्नुपर्छ है।
हो। तर समस्या के भने कोठामा बसेर आह्वान गर्नु र त सुन्नु एउटा कुरा, ती मान्छे सडकमा आउनु अर्को कुरा। सडक घरमा बसेर मोबाइलमा बसेर टिकटकमा त्यो बस्नु ठिक छ फेरि, तर घरैमा बसेर ल आउँ गाउँ भनेर मात्रै त पुगेन, त्यो सशरीर आउनु पऱ्यो नि। भोलि सशरीर बानेश्वरदेखि माइतीघरसम्म पचासौँ हजार मान्छे आयो भने अनि काठमाडौँका चाहिँ नेवार कम्युनिटी निस्किन्छ, यो व्यवस्थासित असन्तुष्ट मान्छे निस्किन्छ। यहाँ त सुरुवात कसैले गरिदिनु पर्ने थियो। त्यसैले म चाहिँ आह्वान गर्छु शान्तिपूर्ण हुनुपर्छ। हरेक तबका यो सामाजिक सञ्जालबाट असर गरौँ। घरको बुढाबुढी पनि असर गरे, घरको केटाकेटी पनि असर गरौँ, तन्देरी पनि असर गरौँ, हरेकलाई असर गरेको कारणले अहिले भन्नुहोस् न हिजो र आज त्यो बुढाबुढीले आफ्नो छोराछोरीसँग कुरो गर्थ्यो होला, त्यो छोराछोरीले आफ्नी श्रीमतीसँग कुरो गर्थ्यो होला। खाडीदेखि 1 करोड मान्छे विदेशमा छ, तिनीहरूको सबभन्दा सजिलो सञ्चार माध्यम भनेको सामाजिक सञ्जाल। अब यो सामाजिक सञ्जाल बिना पैसा चलाएको हो फेरि यो जसले यो प्लेटफर्म चलाएर यो सुविधा दिएको छ, सरकारले त यिनीहरूलाई पुरस्कृत गर्नुपर्ने। मानौँ न यो सुविधा दूरसञ्चारको टेलिफोनबाट अमेरिकामा 5 मिनट कुरो गर्नुभयो भने कति पैसा जान्छ भन्नुहोस् त? यो त विज्ञानको वरदान हो नि। वरदानलाई सरकारले पुरस्कृत गर्नुपर्ने ठाउँमा अब सरकार चाहिँ परिवार नियोजन गर्दैछ। यो कानुन पनि बनाएको छैन, संविधानले यसरी रोक्न पनि पाइँदैन, सर्वोच्चले पनि कानुन बनाएर गर भनेको छ। यो त केपी शर्मा ओली चीन भ्रमण गरेर आएपछि चीनका राष्ट्रपति अथवा कोरियाका राष्ट्रपति, रुसका राष्ट्रपतिले यो पश्चिमाको सामाजिक सञ्जाल बन्द गरिदेऊ भनेर चाहिँ उनीहरूको निर्देशन बमोजिमको काम हुँदैछ। त्यसैले अब यसले पश्चिमा जगतले कसरी लिन्छ त यसलाई? पश्चिमा जगतले जो सामाजिक सञ्जाल उ गरो, र म सुन्दैछु अमेरिकनले यो सामाजिक सञ्जाल बन्द गर्यो भने जो जो देशका नागरिकले बन्द गर्छ त्यो देशका नागरिकलाई म भिसा दिन्न भन्छ अरे। अब एउटा रोजगारीको ठाउँ त अमेरिका थियो, त्यो पनि सिद्ध्याइदिने भए यिनीहरूले। यसले बिगारेको के थियो? केही पनि थिएन। कसैले गलत गरौँ भने साइबर क्राइम मुद्दा लागेको थियो, गाली बेइज्जती मुद्दा लागेको थियो, प्रेसको चाहिँ ऐन छ, विभिन्न ऐनले यसलाई कभर गरेको छ नि। अब यिनीहरूको चाहिँ बुद्धि कस्तो आयो भने घरमा उडुस परे अथवा चाहिँ तपाईँको चाहिँ मच्छर आए, मलेरिया आयो, मच्छर आयो भने त्यो उडुस र त्यो मच्छर मार्ने मात्रै होइन, घरै आगो लगाइदिने। घरै आगो लगाएपछि मच्छर पनि मरे, तपाईँको चाहिँ ऊ चाहिँ अर्को ऊ पनि मरो, उडुस पनि मरो। त्यो त चाहिँ तपाईँको मूर्ख बुद्धि हो त्यो। यो सामाजिक सञ्जालबाट देशलाई वार्षिक होइन मासिक भन्नुहोस् न लाखौँ डलर आउँछ। सामाजिक सञ्जालबाट तपाईँको कर आएको छ, सामाजिक सञ्जाल हरेक चाहिँ तपाईँको चाहिँ दर्ता छ, करका दर्ता छ, तपाईँको चाहिँ सूचना विभागमा दर्ता छ। अब अहिले आएर दर्ता छैन। यिनीहरूको दर्ता गर्न आइज भनेको कारण के हो भने ती विदेशी कम्पनी त धनी छन्, नेपालमा त अन्डर टेबल हुन्छ जम्मै काम। अब ल दर्ता गर्न आउनु भए दर्ता गर्न दिन्न, ल पैसाले लाखौँ करोडौँ पैसाका बार्गेनिङका लागि संसारमा काहीँ पनि दर्ता छैन। यो त हावामा हुने कारण हो कारोबार। यस्तालाई पनि अब दर्ता गर्नुपर्छ भन्नेको अर्थ उनीहरूले खालि घुस हसिल गर्नका लागि यो काम गर्दैछन्। जनताले यो कुरो बुझ्नुपर्छ। देशमा व्याप्त भ्रष्टाचार छ। त्यसै श्रीलङ्का र बङ्गलादेशका मान्छे उठेका होइनन् नि। तर बङ्गलादेशमा भन्नुहोस् त पाको मान्छे युनिस थियो, युवा थिए, अनि त्यो चाहिँ तपाईँको पाको मान्छेको निर्देशनमा युवाले आन्दोलन गरिदिए। मन्त्री परिषदमा युवै राख उसले, 5-7 जना मान्छे त युवा छन्। त्यसैले नेपाल पनि त्यही बाटोमा जान सक्छ। यो आन्दोलनलाई जो जहाँबाट छ त्यो मान्छेले सपोर्ट गर्नुपर्छ र घरबाट निस्किनुपर्छ है। फेरि घरमा बसेर असन्तुष्टि जाहेर गरेर चिया पसलमा बसेर यस्तो गरे उस्तो गरे भनेर नेतालाई चाहिँ ठाडो हात लाएर सरापेर हुँदैन। तपाईँ असन्तुष्ट हुनुहुन्छ भने असन्तुष्टि व्यक्त गर्ने ठाउँ भनेको सडकै हो। जुन यो युवाले नेतृत्व गरेर अब जुन निस्किन खोज्दैछन् ती युवालाई धन्यवाद दिनुपर्छ र जम्मैले साथ दिनुपर्छ।
त्यही त अहिले पछिल्लो समय सामाजिक सञ्जालमा अब चाहिँ युक्रेनको जस्तो अवस्था, के अरे पाकिस्तानको अवस्था जस्तो हुन्छ कि भन्ने नेपाली जनताले सोचेका।
पाकिस्तान होइन, श्रीलङ्का र बङ्गलादेश हो।
ए श्रीलङ्का र बङ्गलादेश जस्तो हुन्छ कि भन्ने सोच।
अब हेरौँ न, युवा जागे हुनसक्छ, जनता हरेकले परिवर्तन खोजेको छ। काङ्ग्रेस एमालेका मान्छेलाई पनि यो व्यवस्था त चल्दैन भन्ने थाहा छ, तर अर्काले नफ्याँकुन्जेली लुटेर बसेका छन्। व्यक्तिगत रूपमा उनीहरूलाई सोध्ने हो भने काङ्ग्रेस र कम्युनिस्टका नेता पनि यो व्यवस्था त चल्दैन, यो व्यवस्थाले देशलाई हित गर्दैन भन्छन् व्यक्तिगत रूपमा। तर पब्लिकली जाँदाखेरि ऊ एकदम सिङ्गापुर बनाइदिन्छु भन्छन्, स्विजरल्यान्ड बनाइदिन्छु भन्छन्, चाइनाको रेल भन्छन्, घर घर ग्यास भन्छन्, एसियाको माथि एउटा भयो त पुरा हो, नेताको मात्रै पुरा भयो। खरबौँवाला चाहिँ जम्मैको छोराछोरी, नेताका छोराछोरी जति जम्मै विदेश। त्यो जेनजी ग्रुपले त्यही पत्ता लगाउँदैछ अरे। त्यो नेताको घडी कति पैसाको हो, गाडी कति पैसाको हो, त्यसको सुट कति पैसाको हो, त्यसका छोराछोरी कहाँ पढ्छन्।
हो। हो।
हामी नेपाली जनता चाहिँ सडकमा, हामी चाहिँ केही पनि न रोजगार पाउने न केही पनि पाउने भनेर आम रूपमा उनीहरूले टिकटकबाट यो प्रचार गरिराखेका छन्।
हो।
यसलाई सिरियसली जनताले लिनुपर्छ र सडकमा आउनुपर्छ।
मेन मुद्दा भनेकै करप्सन र शीर्षस्थ नेताहरूका परिवारहरूले के गर्दैछन्।
के गर्दैछन्? अनि सामाजिक सञ्जाल बन्द, त्यो त जनताको हक हो नि, यो विज्ञानले दिएको सुविधा हो नि। हिजो यो सुविधा थिएन नि, अहिले यो सुविधा आयो। विज्ञानको उपलब्धिलाई त तपाईँले प्रशंसा गर्नुपर्ने ठाउँमा तपाईँको ढुङ्गे युगतिर लगेर बन्द गरिदिने, यो त ढुङ्गे युगतिर जाने न हो। हिजो राजाले चाहिँ एकदम सामाजिक सञ्जाल बन्द गरौँ भन्थे, अहिले त केपी शर्मा ओली श्रीदिनले बन्द गरिदियो, कोही झोले बोल्न तयार छैनन्। त्यसैले युवा जसरी जागे, हरेक कुरो उनीहरूलाई थाहा छ, उनीहरू चाहिँ सञ्चार माध्यममा अभ्यस्त छन्। उनीहरूले गरेको आयोजना गरेकोमा जनताले सपोर्ट गर्नु पर्यो। र भोलि मात्रै भन्नुहोस् न 20-50 हजार मान्छे आयो भने पर्सि लाख हुन्छ, जम्मै बढ्छन्, बढ्दै जान्छ। त्यसैले यसमा जम्मैलाई साथ दिनुपर्छ। म पनि साथ दिन आउँछु, तपाईँहरू पनि आउनुहोस्। देश जनतैले जोगाउनुपर्छ, भ्रष्टाचार जनतैले नियन्त्रण गर्नुपर्छ, जनताको अधिकारको सुरक्षा जनतैले गर्नुपर्छ। राज्यले त जहिले पनि सरकार भनेको त जनताको अधिकार समाप्त पार्छ, उसको नियतै त्यही हो। अब जनताले चाहिँ आफ्नो अधिकार आफैले लिनु पर्यो।
यदि तपाईँले भने जस्तै भोलि 50,000 पर्सि 1 लाख हुँदै गयो भने यी भ्रष्टाचार गरेर अकुत पैसा कमाएका र यी शीर्षस्थ नेताहरूको अभिगत के हुन सक्ला?
अब यो त उही श्रीलङ्कामा जे भयो त्यही भयो। श्रीलङ्का त्यहाँको राष्ट्रपतिलाई पुलिसले थुनो, श्रीलङ्का चाहिँ बङ्गलादेशमा प्रधानमन्त्री खालिदा जिया निर्वाचनमा बसी, यी जम्मैलाई जेल हाल्नुपर्छ। भ्रष्टाचारमा 1000 मान्छे जेल पर्छन्, 10 वर्षको बजेट आउँछ। तर अहिले अपराधीले राज्य क्याप्चर गरेको छ। कोही 17,000का अपराधी, कोही महाकाली खाने अपराधी, कोही गिरिबन्धु खाने अपराधी, कोही यति खाने अपराधी, कोही ओम्नी खाने अपराधी। अपराधीको देश कब्जामा बसेका कारणले युवा जुन जागे यसलाई प्रोत्साहन गर्नुपर्छ, यसलाई हौसला पनि दिनुपर्छ, यसलाई सहयोग पनि दिनु। अब बुढाखाडा नेताबाट केही हुँदैन, अब युवै हो देशलाई बचाउने।
त्यो कतिपय युवाहरूले सामाजिक सञ्जालमा लेखिरहँदा नि कतिपयले 9 बजेको समय दिइरहेका छन्, कसैले चाहिँ दिनभरि नै गर्नुपर्छ भन्छन् भने कतिपय युवाहरू चाहिँ केही हदसम्म डरमा पनि रहेछन् क्या। दिउँसो भयो भने त पानीका फोहोरा हान्छ, ढुङ्गा हान्छन्, बरु साँझमा गरौँ न भन्ने पक्ष पनि छन्।
होइन होइन, त्यो यस्तो छ, के हो भने मान्छे त मार्दैनन्, फोरा न हान्छ, मान्छे त मर्दैन नि, त्यो पनि क्रान्ति हो।
तर तिनकुनेको घटनापछि अलिकति युवा डराएका हुन् कि जस्तो देखिया थियो।
होइन, त्यो होइन, त्यो चाहिँ त्यो सरकारको षड्यन्त्रमा। अब यहाँ चाहिँ भोलि चाहिँ कुनै कारणले अलिकति तलमाथि भयो भने झन् आन्दोलन सक्सेस हुन्छ। सरकारले यो गल्ती नगरोस्। तिनकुनेका अलग परिस्थितिका कुरा थिए, ती अलग परिस्थितिका मान्छे थिए, यो युवा हो, त्यसलाई अलिकति भोलि एउटा लाठी चार्ज होस्, अलिकति केही होस् त भोलि त्यसको डबल आउँछ, पर्सि तेर्बल हुन्छ। त्यसैले युवा मार्दैन। केपी शर्मा अलि 14 वर्ष जेल बसेर नै प्रधानमन्त्री भयो, प्रचण्ड 17,000 मारेर भारतमा निर्वाचन बसेर नै प्रधानमन्त्री भयो, केही त्याग त गर्नै पर्छ। त्यसैले गोली मतलब फोरा हान्छ पानीको, भन्ने हो भने त डराएर त हुँदै भएन नि। मान्छे मार्दैन, थुनो भने पनि भोलि अदालतले छोड्छ, हामी मुद्दा गर्छौँ, हामी मुद्दा गर्नेछौँ। त्यसैले यस्तो विषयमा खुट्टा कमाउनु हुँदैन। शान्तिपूर्ण भनेपछि केही पनि हुँदैन। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। तिनकुनेमा त यो पहिलेदेखिकै प्लान थियो, त्यही भित्रका मान्छेले केपी शर्मा ओलीसँग मिलेर गरेको षड्यन्त्र हो यो, जसकोले गर्दाखेरि तिनीहरू आफै चाहिँ कर्नरमा परे। त्यसैले यो चाहिँ स्वस्फूर्त जुन आन्दोलन छ, यो जेनजी ग्रुपको आन्दोलन, नामै यही भन्थ्यो हुन्छ, यसको नामाकरणै अलिकति बिस्तार बिस्तार यसलाई व्यवस्थित गर्दै लानुपर्छ। अब त्यो चाहिँ अब उहाँहरू कोही त होला हुनु होला, कोही सम्पर्कमा आउनु होला, सम्पर्कमा आउनु हो भने केही बुद्धि चाहिँ हामीहरूले भ्याएसम्म हामी पनि दिउँला, यसका प्रक्रिया के हुन् त्यो पनि भनौँला। त्यसैले त्यस बाटोमा गयो भने परिस्थिति अनुकूल हुन सक्छ।
अहिले पछिल्लो समयको सामाजिक सञ्जालका पोस्टहरू हेर्ने हो भने र सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरू हेर्ने हो भने सम्भवतः 1.5 लाख पुग्न आँटिसकेका छन् अहिले टिकटकमा, फेसबुकमा गरेर। भनेपछि ती 1.5 लाख जतिजनाले पोस्ट गरेका छन् त्यतिजना आयो भने त सरकार त आत्तिने अवस्था रहने भयो होइन त?
होइन, त्यो मतलब एउटाले पोस्ट गरौँ त्यसले साथीभाइ हुन्छन् के हुन्छन्, अझ समय बाँकी छ। यो त जो हिजोबाट नै सुरु भयो। मैले मात्रै हिजो 3-4 रात चाहिँ तपाईँको टेलिभिजन उसमा इन्टरभ्यू दिँदाखेरि मेरो समर्थन छ है, यो युवा जागे तिनीहरूलाई धन्यवाद दिनुपर्छ, अब देश युवैले बचाउनुपर्छ भनेर मैले समर्थन गरेँ। अहिले पनि बोल्दैछु, भोलिसम्म पनि होला यो। त्यसैले यो त चाहिँ के हो भने तुरुन्त तुरुन्तै बढ्दै जान्छ नि। अझ यो भन्नुहोस् त, अहिले फेसबुकै भइदिएको भए झन् अरू पनि प्रचार जान्थ्यो, चाँडो हुन्थ्यो, तर कुनै न कुनै माध्यमबाट जनताले थाहा पाइहाल्छ। त्यसैले जाग्नु पर्यो युवा नै। अबको भविष्य भनेको यो देशको भविष्य युवासँग छ। युवा पलायन हुनु भएन, युवा भिड्नु पर्यो। होइन यहाँ अपराधीले शासन गरे म विदेश जान्छु, अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, जापान जान्छु, होइन, यहीँ भिड्ने के छैन यहाँ, स्वर्ग जस्तो देश, तर अपराधीका हातमा पऱ्यो। अपराधीका हातमा परेपछि नर्कतिर गयो हामी। त्यसैले युवाले जे गरेका छन् त्यसलाई हामीहरूले मुक्त कण्ठले सहयोग समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र जुन इस्युमा गरे त्यो इस्युले चाहिँ हरेक मान्छे त्यसबाट प्रभावित छ। त्यो हरेक प्रभावित मान्छे आयो भनेदेखि त यसको परिस्थिति अलगै हुन्छ। त्यसैले जनताले यसमा सहयोग गरौँ, समर्थन गरौँ, अनि सक्नुहुन्छ सडकमा आउँ। सडकमा आउँदा कसैले केही गर्दैन, थुन्ने हुँदैन, पक्रिने हुँदैन। थुनेर पक्रिन र गोली चलाउन थाल्यो भने फेरि बुझ्नुहोस् यो व्यवस्था गयो। धमिराको तपाईँको एकदम धमिरा लागेको बाँस जस्तो भएर चाहिँ कुनै अलिकति हुने बित्तिकै यो चाहिँ यो सिद्धिन्छ, यो तासको घर जस्तो छ यो त यो व्यवस्था। त्यसैले अलिकति जनताले धक्का दिए, युवाले धक्का दिए भने हामी यो अपराधीका शासनबाट मुक्त हुन्छौँ। अहिले चाहिँ अपराधीको शासन छ।
अलिकति सामाजिक सञ्जालको कुरा गरिरहँदाखेरि केही हदसम्म नेपाली युवाहरू, नेपाली व्यक्तित्वहरू, नेपाली जनहरूले चाहिँ सामाजिक सञ्जाल चलाउन पाएका छैनन्, तर शीर्षस्थ नेताहरूले चाहिँ अझै पनि पोस्ट आउन छोडेका छैनन्।
होइन, यो चाहिँ के हो भने उनीहरूका लागि चाहिँ बन्द हुँदो रहेछ। त्यो सञ्चार मन्त्रालय अथवा टेलिकम अथवा त्यो दूरसञ्चार प्राधिकरण उनीहरूका लागि चाहिँ यो सुविधा छ। भनेपछि नेपालमा दुई खालका नागरिक भए, एउटा आम जनता, एउटा शासक। उनीहरूलाई भ्रष्टाचार गर्न पनि छुट्छ, सामाजिक सञ्जाल चलाउन पनि छुट्छ, उनीहरूको बन्द पनि हुँदैन। हाम्रो चाहिँ बन्द हुन्छ, आम जनताको बन्द हुन्छ। त्यसले पनि झन् सशक्त रूपमा आन्दोलन जानु पर्यो, युवा उठ्नु पर्यो। हेर्नुहोस् त कति भेदभाव भएको भन्नुहोस् त, नेता नेताको सामाजिक सञ्जाल बन्द नहुने अनि आम जनताले चाहिँ त्यो सुविधा प्रयोग गर्न नपाउने भनेपछि कति ठुलो चाहिँ तपाईँको भेदभाव र बैमानी रहेछ भन्नुहोस् त। यो त बैमानी हो नि। तर त्यो कुरो त जनताले थाहा पाएर विरुद्धमा आउनु पर्यो। सडकमा घरमा बसेर असन्तुष्टि भनेर हुँदैन। असन्तुष्टि देखाउने ठाउँ सडक हो, संसारले हेर्छ। भोलि भन्नुहोस् त 50,000 मान्छे भयो भने यो राष्ट्रिय समाचार बन्छ, अन्तर्राष्ट्रिय समाचार बन्छ, संसारको ध्यान नेपालतिर आउँछ अब युवा जागे भनेर। त्यसैले को हुनुहुन्छ मलाई थाहा छैन, असङ्गठित हो भने पनि होला, तर बिस्तारो यसलाई सङ्गठित हुँदै एउटा चाहिँ तपाईँको ग्रुप चाहिँ बनाउँदा यो के हो भने एउटा व्यवस्थित हुन्छ, यसलाई व्यवस्थित चाहिँ बनाएर लानुपर्छ।
अब मैले नबुझेको र नेपाली जनताहरूले पनि अलिकति अन्यलमै परेको, सामाजिक सञ्जाल एक्कासी बन्द चाहिँ किन गर्यो सरकारले र अहिले महाधिवेशन चलिरहँदाखेरि कतै चलखेल पो हुँदैछ कि भन्ने पनि छ, तपाईँलाई के लाग्छ?
होइन, एउटा के हो भने सामाजिक सञ्जाल चाहिँ यिनीहरूले आफूले गरेको गलत करतुत जनताले सडकमा निकालिदिए। सामाजिक सञ्जाल भनेको यो आफै टेलिभिजन हो। तपाईँ जहाँ जानुहुन्छ त्यहीँ तपाईँको हातमा टेलिभिजन छ, त्यहीँबाट तपाईँ लाइभ प्रसारण गर्न सक्नुहुन्छ। हिजो सामाजिक सञ्जाल यिनीहरूका लागि वरदान थियो, किनभने अरूलाई गाली गरिदिन्थ्यो। अनि संविधानको धारा 19 मा सामाजिक सञ्जाल प्रतिबन्ध लाइने छैन, कुनै चाहिँ अनलाइन चाहिँ तपाईँको सञ्चार माध्यम कुनै पनि प्रतिबन्ध लाउने छैन भनेर संविधान बनाए। अब त्यही अहिले उनीहरूलाई के हो भने उनीहरूको विरुद्धमा गयो सामाजिक सञ्जाल, अब घाँडो भयो। अनि अहिले चाहिँ फेसबुक र चाहिँ इन्स्टाग्राम अथवा यो चाहिँ युट्युब सामाजिक सञ्जाल बन्द गरेर त यो समस्या समाधान हुँदैन। विज्ञानको भोलि त्यो अर्को बाटो आइहाल्छ नि। यो झन् मान्छेले के चाहिँ तपाईँको यसपट्टि बढी ध्यान गएर ए यिनीहरूको सरकारको काम त बेठिक भयो नि भन्नेतिर ध्यान जान्छ। यो भनेको अघि मैले भने एउटा त विरोधको कुरो सुन्न नसक्ने, अर्का कुरा चाइनिज, उत्तर कोरिया र रुसका चाहिँ नेतासँग भेटेपछि यो पश्चिमा सञ्चार माध्यम यहाँ चलाउन नदिने भनेर यो कम्युनिस्टले आफ्नो असली अनुहार देखायो। तपाईँ सापलाई चाहिँ दुध खुवाएर त्यसले दुध उत्पादन गर्छ गर्दैन, त्यसले उत्पादन त बिखै गर्छ। नेपालका कम्युनिस्ट यति बढी भ्रष्ट अनैतिक रहेछन् भन्ने कुरो त देखियो, हरेक भ्रष्टाचारीमा छ। हेर्नुहोस् त, केपी शर्मा ओली हिँड्ने गेट अलग्गै, बालेन शाह चाहिँ चढ्ने लिफ्ट अलग्गै, त्यो लिफ्टमा बालेन बाहेक अरू हिँड्न नपाउने, अनि केपी शर्मा ओली जाने त्यो कार्यक्रममा छेर्ने गेट केपी शर्मा ओली बाहेक अरू हिँड्न नपाउने, यी को सामन्त भए? यी त सामन्त भयो। त्यो कुरो देखे जनताले, विशेष गरी युवाले देखे। त्यसैले युवाले जो आयोजना गरेर सोमबार चाहिँ 23 गतेलाई उनीहरूले जुन मिति तोकेका छौँ, अझै हामीसित समय छ, भोलि 12-1 बजे नै होला, त्यतिखेरसम्ममा एकदम मान्छेलाई खबर गर्ने, आऊ भन्ने, आउनलाई प्रेरित गर्ने त्यो काम गरौँ भने पनि अझै 1-1.5 लाख 2 लाख मान्छे जम्मा गर्ने अझै परिस्थिति छ। तर नेताका नेतालाई चाहिँ नसमाउनु होला, लगाएर बाँडिदिन्छ यो।
तर बालकृष्ण सर, अहिले पछिल्लो समय अलिकति देश विकराल अवस्थामा जाँदै गरेपछि, भ्रष्टाचार मौलाइरहेपछि र शीर्षस्थ नेताका छोराछोरीहरू महलमा बसिसकेपछि गरिबहरू एक किसिमले जागेको अवस्था त थियो, तर कतिपयले सम्बोधन गरिरहँदा पनि भ्रष्टहरूलाई लखेट्नुपर्छ, घिसार्नुपर्छ जस्ता शब्दहरू सुनिन्थ्यो। अब चाहिँ के त्यो बेला आएको हो?
अब आएको यो कस्तो हुन्छ भने बोइलिङ पोइन्टमा पुगेपछि मात्रै पानी उम्लिन्छ। अब बोइलिङ पोइन्टमा पुग्यो, यिनीहरूको अपराधको घैँटो भरियो। अब यति बढी अपराध गरे, यति बढी जनतालाई धोका दिए, यति बढी झुट कुरो गरे, कम्युनिस्ट भने झन् बढी करप्ट रहेछ, झन् बढी देशद्रोही रहेछ। यही कालापानी र लिपुलेखको प्रश्न छ नि, यिनै कम्युनिस्टले बुझाएको हो नि। 72 साल असोज 3 गते संविधान जारी हुँदा संविधानको अनुसूचीमा बुच्चे नक्सा राखेर मालिकलाई सेवा गरे, बन्दुकको चाहिँ ज्याला तिर्दिए, 12 बुँदे दिल्ली सम्झौता गरेको फिस तिरे। हेर्नुहोस् त, देश बुझाएर यी सत्तामा आउँदो रहेछन्। राजा ज्ञानेन्द्रले बङ्गलादेशमा मलाई भुटान बनेर बस्नु छैन भनेर उनले इन्कार गरे। अहिले राजा ज्ञानेन्द्र भुटान बनेर बस्न तराएर भएको भए यी जम्मै जेलै हुन्थे। अब यी नेता चाहिँ देशै गुमाएर सिक्किम बनाएर पनि मुख्यमन्त्री हुनेमा खालका छन् नेता। त्यसैले यो कुरो जुन युवाले बुझे र त्यसरी सामाजिक सञ्जालबाट आन्दोलनको घोषणा गरे, यो धेरै ठुलो कुरो हो। यसैबाट यो व्यवस्था जान सक्छ।
भनेपछि आम नेपाली जनताले जुन हिसाबले भ्रष्ट कोच्ने र लखट्नेका कुरा गर्थे त्यो अब सम्भवतः पुरा हुन्छ त्यसो भए।
अब पुरा हुन्छ, तर आउनु पऱ्यो नि त। सडकमा घरमा बसेर पुरा हुँदैन। घरमा बसेर चाहिँ बुढो होला भाउ, अमेरिका अस्ट्रेलिया बस्ने छोरासित कुरो गर्न पाइँदैन, सडकमा आउनुपर्छ, अधिकार खोज्नुपर्छ, मागेर कसैले दिँदैन। अब खोज्ने दिन आयो, सडकमा आउनै पर्छ। हरेक जनता सडकमा आए भन्नुहोस् न, यही आम सञ्चार माध्यम युट्युब मात्रै आयो भने 50-60 हजार त युट्युबका मान्छेहरू छन्, त्यति बढी प्रभावित हुँदैछ यो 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 सामाजिक सञ्जाल बन्द गरेपछि। त्यसैले हरेकले प्रभावित आउनु पर्यो।
भनेपछि एक हिसाबले भन्ने हो भने सबै नजागेसम्म चाहिँ अब परिवर्तनको उ गर्न आश गर्न सकिन्न।
छैन जनतै उठ्नुपर्छ। यी झोलेलाई कुट्न नथालिकन, लखेट्न नथालिकन देश जोगिँदैन। यी त विदेशीका एजेन्ट हुन् नि, जनतालाई झुक्क्याएर माओको नाम राखेको छ अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्छ, जुलुस लाउँदा पालेको उसैले छ, हेर्नुहोस् है। अनि गुड्डी आउँछन् एकदम एसियाको माथि भयो, देखाइदेऊ न, त्यति खोजे हुन्छ नेपाली जनतालाई नेताले। अब गाउँ गाउँमा यो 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 जुन जेनजी ग्रुपको अलिकति आन्दोलन बढेपछि झोले कुट्न थाल्छन् जनताले। जबसम्म झोले कुट्दैनन् त्यसपछिसम्म केही हो, किनभने हरेक राज्यको अङ्ग अङ्गमा यिनीहरूको तपाईँको उपस्थिति छ। त्यसैले यी झोले चाहिँ विदा गर्नुपर्छ।
अब बालकृष्ण, समयको संवादको अन्तिममा छौँ हामी। यी झिन्जी ग्रुप भनौँ अथवा नेपाली युवाहरूलाई अन्तिम सुझाव तपाईँको के हुन सक्छ?
अब यो के हो भने युवा जाग्नु हो, त्यसका लागि बधाई, तर देशभरका युवा जाग्नुहोस्। मेची, महाकाली, त्यो गाउँ विकास समिति, ओडा, नगरपालिका, जिल्ला सदरमुकाम जहाँ जहाँ हुनुहुन्छ त्यहाँ आन्दोलन गर्नुहोस्। यो हरेक जनतालाई प्रभावित पार्ने आन्दोलन हो यो। केन्द्रमा हुने यहाँ आउनुहोस्, काठमाडौँमा 65 लाख चाहन्छन् मान्छे, काठमाडौँ ललितपुर भक्तहरू बस्छन्। यसमध्ये 35% 25% आयो भने 15-20 लाख मान्छे हुन्छ। एकै दिन 15-20 लाख आइदिनुहोस् त, त्यही दिन बङ्गलादेश भइहाल्छ नि, त्यही दिन श्रीलङ्का भइहाल्छ नि। अब जनता जुन जागेर यो युवा जागेन भए अहिलेसम्म चाहिँ युवा यो राजनीति भने डट्टी गेम भनेर मतलबै गर्दैन त। अब युवा जुन जागेर देशको सामाजिक सञ्जाल बन्द गरेको र व्याप्त भ्रष्टाचारको दुईवटा इस्युमा जुन अगाडि बढे, अब केही आश लाग्दा कुरा देखिन सक्छन्। जनताले सहयोग गर्नुपर्छ, अपराधीलाई होइन। यो संविधानमा समस्या छ, यो संविधान विधान नगरुन्जेलसम्म केही पनि हुँदैन। जनतालाई म यो आन्दोलनमा सरिक हुन, सहयोग गर्न र जसले सञ्चालन गर्नुभएको छ तपाईँहरूले अलिकति जोस र होस मिलाएर समायोजन गरेर अगाडि बढ्नुभयो भने यो आन्दोलन सक्सेस हुनुपर्छ, हुन्छ र हुनुपर्छ। म पनि आफ्नो ठाउँबाट तपाईँहरूलाई सहयोग गर्नका लागि तयार छु। तपाईँहरू आउनुभयो, सरसल्लाह माग्नुभयो, कसरी जाउँ भन्नुभयो भने त्यो गोप्यताका साथ त्यसलाई कुनै सार्वजनिक हुन नदिकन त्यो सुविधा म तपाईँलाई यी आन्दोलनकारीलाई उपलब्ध गराउँछु।
हस्, महत्त्वपूर्ण समय जुटाइदिनु भयो, संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, नमस्कार।